देवेन्द्र पौडेलजी, बागलुङमा तपाईँ चाहिँ निरन्तर रूपमा चाहिँ क्षेत्र नम्बर 1 त्यसपछि 2बाट चाहिँ उठ्दै गरेको र दुईपटक त क्षेत्र नम्बर 2बाट नै विजय प्राप्त गरेको मान्छे, अहिले कुन चाहिँ अवस्था आयो, किन चाहिँ बागलुङबाट भाग्नुपर्ने अवस्था अथवा चाहिँ अर्को क्षेत्रबाट उठ्नुपर्ने अवस्था आयो सर?
यहाँले भने जस्तै बागलुङका आदरणीय जनसमुदायहरूले मलाई विधिपूर्वक त्यहाँबाट निर्वाचित गरेर राज्यको महत्त्वपूर्ण ठाउँमा सदनमा बागलुङका मनोविज्ञान, त्यहाँका भावना, त्यहाँका विकासका कतिपय कुराहरूको जिम्मेवारी दिनुभयो। म आभार व्यक्त गर्न चाहन्छु। यहाँले भने जस्तै भागेको होइन, मलाई अहिले पनि क्षेत्र नम्बर 1बाट साथीहरूले सर्वसम्मत जस्तै गरी सिफारिस गर्नुभएको थियो, तर फेरि पनि हाम्रो पार्टीको सल्लाह अनुसार युवा साथीहरूलाई पनि अवसर दिनुपर्ने भएको हुँदाखेरि मैले पहिले नै क्षेत्र नम्बर 2मा ज्ञाननाथ बैरागीलाई तपाईँले तयारी गर्नुहोला भनेको थिएँ। त्यसै गरिकन क्षेत्र नम्बर 1मा पनि निरन्तर राजनीतिमा सक्रिय रहँदै आउनुभएको कृष्ण केसी निर्वाचनमा प्रतिस्पर्धा गर्छु भन्नुभएको हुँदाखेरि उहाँहरूलाई सजिलो होस् भनेर भागेको भन्दा पनि आलो पालो गरेको चाहिँ सहयोग गरेको अर्थमा
देवेन्द्रजी, तर कतिपयहरूले त अब चाहिँ त्यो खालको अवस्था जित्ने अवस्था नरहेपछि र त्यहाँ पनि स्थानीय नै मान्छे चाहिन्छ र बाहिरको यो भिजिटर जस्तो चाहिँ खालको चाहिँ उम्मेदवारहरूलाई चाहिँ सपोर्ट नगर्ने भन्ने खालको चर्चा चलेको भएर त्यसैको कारणले तपाईँ उता लाग्नुभयो भन्ने खालको कुरा पनि चर्चा छ नि त, के भन्नुहुन्छ यसबारे?
त्यो चाहिँ बिल्कुल सही होइन। त्यो त अब खास गरी मान्छेहरू विभिन्न ठाउँमा जन्मिन्छन्, जस्तो त्यहीँ पनि ढोरपाटनतिरको छुट्टै मनोविज्ञान छ, बुर्तिवाङतिरको, गलकोटको ताराखोलाको छुट्टै छ, यता बागलुङतिर आउँदाखेरि बराइनको मनोविज्ञान छुट्टै छ, काँठेखोलाको मनोविज्ञान छुट्टै छ, बलेवाको मनोविज्ञान छुट्टै छ। ती कुराहरू जसको बारेमा पनि अलिअलि उठ्ने गर्छन्, त्यो कुरा प्रधान होइन। त्यो कुरा त पहिला पनि उठेको थियो, पहिला पनि साथीहरूले अलिअलि हिँडै उम्मेदवार भयो भने त भन्ने कुरा नउठाउनु भएको होइन। तर फेरि पनि त्यहाँका आम जनता साथी सबै लाएर धेरै नै मतले मलाई निर्वाचित गर्नुभयो। त्यसो भएर त्यो विषय उठाएर भन्दा पनि आलो पालो गरौँ भनेर नै मैले साथीहरू तयारी गर्नुहोस् भनेको थिएँ। हिजो हाम्रो पार्टीको संयोजकसँग कुराकानी भयो, उहाँले चाहिँ पार्टीका नेताहरू नउठ्ने भन्दा कहीँ न कहीँ गएर प्रतिस्पर्धा गर्दा राम्रो हुन्छ भनिसकेपछि अनि उसो भए म चाहिँ नवलपरासी जान्छु भनेर उहाँकै सल्लाहमा मैले निर्णय गरेको। त्यहाँ कसैले केही भनेर विरोध गरेर असहमति राखेर भन्ने कुरा सही होइन।
कतिपयहरूले त तपाईँले यही क्षेत्रबाट क्षेत्र नम्बर 2बाट 1बाटै उठ्दै हुन्थ्यो भन्ने खालको आम जनताहरू, कोही जनताहरूले त तपाईँलाई त्यो खालको अपेक्षा पनि राखिरहेको थियो नि। तपाईँ एकाएक उतातिर जाँदाखेरि त तपाईँ एउटा खालको अनुभवी मान्छे, हिजो मन्त्री भएको मान्छे, यस्तो खालको मान्छे विकासको लागि र अझ शिक्षाको लागि अझ अन्य कामको लागि पनि तपाईँ यहाँ भइदिए हुन्थ्यो भन्ने खालको त छ होला। तिनीहरूको लागि त तपाईँले त उता जाँदाखेरि त यिनीहरूलाई
अनि बिल्कुल धेरै साथीहरूले म अस्ति पनि सम्माननीय राष्ट्रपतिज्यू हाम्रो गाउँमा मैले पढेको विद्यालयमा जाँदाखेरि पनि अधिकांश त्यहाँको परिपक्व मान्छेहरूको भावना चाहिँ तपाईँ यहीँबाट चुनाव लड्नुपर्छ भनेर सुझाव दिनुभएको थियो। त्यहाँ जनताहरूले पक्कै पनि झन्डै थुप्रै स्कुलहरू र कतिपय विकास निर्माणका काममा पनि म निरन्तर सक्रिय हुँदै आएको हुँदाखेरि त्यहाँबाट चुनाव लडिदिए राम्रै हुन्थ्यो, प्रतिनिधित्व भइरहँदा राम्रो हुन्छ भन्ने मनोविज्ञान चाहिँ थियो। तर अब अलिअलि साथीहरू पनि चाहना अलिक बढी पनि युवा पुस्तालाई पनि अवसर दिउँ भन्ने हिसाबले मैले दुई तीन पटक योभन्दा पहिला पनि चुनाव लडेको हुँदाखेरि अहिले त्यहाँका साथीहरूलाई सहजीकरण होस् भनेर मात्रै हो, अरू त्यस्तो अन्यथा केही पनि होइन। त्यही रूपमा चाहिँ तपाईँहरूले त्यहाँका आधुनिक जनसमुदायहरूले बुझ्न आवश्यक छ। भागेको पनि होइन, साइड लागेको पनि होइन, मेरो निरन्तर बागलुङ जिल्लामा सहयोग लागिरहनेछ, त्यहाँको विकास निर्माणमा म लागिपर्नेछु। चुनावमा चाहिँ ठुलो कुरो होइन, अरू तरिकाले पनि त्यहाँको चाहिँ जनताको त्यहाँका समस्याहरू, त्यहाँका कतिपय कुरा हल गरेको निम्ति मेरो निरन्तर सहयोग, समर्थन, प्रतिबद्धता, सक्रियता रहिरहने कुरा पनि यहाँ मार्फत भन्न चाहन्छु।
जस्तो अब नवलपरासीको क्षेत्र नम्बर 2बाट तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ, तपाईँ ठ्याक्कै नयाँ जस्तो उम्मेदवार, त्यहाँ पनि पर्यटक उम्मेदवार भन्नन्, कुन प्रकारले तपाईँ जित्ने खालको तपाईँसँग चाहिँ त्यस्तो खालको डाटाहरू छन्? कतिपयहरू त यतातिर बागलुङबाट पनि सरेर बसाइसराई गरेकाहरू पनि हुन सक्छन्, तर त्यसमा तपाईँले जित्ने खालको चाहिँ आधारहरू के हो जस्तो लाग्छ एकदम छोटोमा अन्तिममा?
अनि अब जित हार त पक्कै पनि हुन्छ। जस्तो हामी जम्मा 18 जनाले जितेका थियौँ योभन्दा पहिले 10 पनि सबै ठाउँमा हामीले जितेका हौँ। त्यसो भए जित हार चाहिँ हुनसक्छ, जित्ने ठाउँमा पनि खोज्दै हिँड्ने कुरा त्यति राम्रो पनि होइन। त्यहाँ पनि साथीहरूले पहिले पनि म त्यहाँ झन्डै 4 वर्ष जति लुम्बिनी अब प्रदेशको इन्चार्ज भएर काम गरेको हुँदाखेरि पहिला पनि साथीहरूले अलिअलि चाहिँ चाहना गर्नुभएको थियो। आउँदाखेरि अभिभावकको भूमिका हुन्छ, हार जित जेसुकै भए पनि हामीलाई पनि सपोर्ट हुन्छ भन्ने कुरा राख्नुभएको हुँदाखेरि दोस्रो अप्सनको रूपमा मैले त्यहाँ जान्छु भनेर भनेको त्यही रूपमा बुझ्नुपर्छ।
अन्तिममा दिपेन्द्रजी, जस्तो अहिलेको यो चुनाव चाहिँ अलिकति हाई रिस्कमा छ भन्छन्, पुरानो भर्सेस नयाँ भन्छन्, अब यसलाई चाहिँ कसरी पुष्टि चाहिँ हुन सक्ला?
यो एकदमै चाहिँ यहाँले भनेको कुरा सही हो। अब मतदाताहरूको मनोविज्ञान अझै पनि प्रष्ट भएको छैन। कहीँ न कहीँ कतै न कतै पुराना दलहरूप्रतिको आक्रोश, असन्तुष्टि यत्र तत्र पाइन्छ। तर फेरि पनि नयाँ साथीहरूले, नयाँ युवा पुस्ताले नयाँ एजेन्डा र मुद्दा लिएर अगाडिबाट स्थापित भइसकेको अवस्था त छैन। तर पुरानाहरूलाई, खास गरी पुराना दलहरूलाई आफ्नो उम्मेदवारहरू उठाएर जिताउनुको निम्ति पक्कै पनि असन्तुष्टि, असहमति र निराशाको बिचमा जनताका मनोविज्ञानहरूको सामना गर्नुपर्ने अवस्था छ। तर फेरि पनि देश जनताप्रति नयाँ पुरानो भन्नुभन्दा पनि कसले एजेन्डा राम्रा लिएर आउँछ, कसले चाहिँ देश र जनताको पक्षमा परिवर्तनका मुद्दाहरू लिएर अगाडि बढ्छ र कार्यान्वयन गर्छ भन्ने प्रमुख हो। त्यही रूपमा सबैले बुझ्नुपर्छ। केही जटिलता, केही असहजता चाहिँ पक्कै पनि यहाँले भने जस्तो छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।